हेलो नमस्ते, सबैजना ठिक हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। अन्त आज स्वतन्त्रता दिवसको दिन म यहाँ माथि साथीहरूसँग माथि प्रोग्राम जाँदैछु। उकालो हिँड्दैछु नि त, त्यो भएर अलिक स्याहाँ स्याहाँ पनि भएँ है। अन्त सबैजना त्यस्तै हुन्छ हिँड्दाखेरि। अन्त दिन चाहिँ अलिकति सुहानै भइरहेको छ, नुहाएर हिँडेको हो। र तपाईँहरूलाई अलिअलि हाम्रो स्वतन्त्रता दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना दिँदै, जति पनि देश विदेशबाट हेरिराख्नु भएको साथीभाइ, मेरो फ्यामिलीहरू है, जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना दिँदै है, हाम्रो आज स्वतन्त्रता दिवसको कतिवटा प्रोग्रामहरू हुन्छ है, त्यो तपाईँलाई देखाउँदै जानेछु। हल्का फुल्का डल्लै त खिच्दिनँ, अलिअलि अलि झलक झुलुक देखाउने छु, हेर्दै जानुहोला र यसरी माया सपोर्ट दिँदै जानुहोला है। म चाहिँ जाँदैछु। म ढिलो भएँ नआउँदा के गर्दा, साथीहरू चाहिँ अघि नै तयारी भएर पर्खिरहेको छ अरे हो। र जाँदैछु, के कसो हुन्छ हेर्दै जानुहोस् ल, म तपाईँलाई देखाउँदै जान्छु। अलिक बोल्दा चाहिँ स्याहाँ स्याहाँ भएँ हो। ए म चाहिँ यस्तो लगाएर जाँदैछु। छाता त बोक्नै पर्यो, एकैछिन पानी एकैछिन घाम लाग्छ, त्यो कारणले गर्दाखेरि। अन्तखेरि हेरौँ हाम्रो त्यो प्रोग्राममा चाहिँ उयो पनि गरेछ नि त, के अरे टिकट चिट्ठा पनि उडाउँदैछ कि आज 15 अगस्तको दिन धजे डाँडाको जहाँ म ड्युटी गर्छु त्यहाँको समाजबाट चाहिँ चिट्ठाहरू कटाएर उडाउँदैछ नि त। त्यो पनि के कस्तो हुन्छ खिच्नु पायो भने खिच्छु है, र हेर्दै जानुहोस् ल। अब जाँदैछु, मजा मजाको फुलहरू है फुलिरहेको मजाको है। अन्त मलाई पर्खिरहेको होला, माथि ढिलो भइसक्यो बिचराहरू प्रोग्राम आधी उधी। यहाँ मेनुका माताजीको घर तेर्सो जाने, मेनुका माताजी हुनुहुन्छ हो। हजुर। अन्त सबैजना बाइकतिर जाँदैछ हो, हामी चाहिँ पर्खिरहेको छ। मैले गर्दा ढिलो भयो है, आयो स्याहाँ स्याहाँ हुँदै अत्तालिँदै। अन्त यहाँ हाम्रो दिदीहरू, बहिनी, बुहारीहरू पनि सबैजना। उफ, मेनुका माताजी र बुहारी, हेलो हाई सबैजनालाई। ल अब गएर इन्जोय गरौँ ल त्यहाँनिर। र दिदीहरू, ओह्रालो चाहिँ मेरो सेन्टर आइसिडिएस सेन्टरहरू जान्छ। यहाँबाट हामी आएको है बाटो। यो म के अरे पेनी रोड हिँडेन भने चाहिँ यहाँ बाटोमा निस्केर ओह्रालो जानुपर्छ हो। तर म जहिले पनि त्यो के अरे त्यो बाटो हिँड्ने गर्छु। सोल्टिनी जानु हुँदैन? ए हजुर। अन्त यहाँबाट उकालो चाहिँ अलिकति माथि हो। ए हाम्रो भाउजूहरू बुहारीहरू यसरी उकालो हिँड्नु चाहिँ एक्सर्साइज पनि हुँदैछ है। मजाको मजाको देख्छ नि त हो, यसरी देख्छ है। हामी हो जाँदैछौँ, पसिना आउँछ त्यस्तै, गरम त्यस्तै हो। अन्त यसरी जाँदैछौँ। माथि चाहिँ उयो हुने रहेछ, भोइस ओभर गर्नुपर्ने रहेछ, गीत बज्दैछ नि त त्यहाँ माथि कि। गीत चाहिँ अब फेरि बाहिर चाहिँ हो। यस हुँदा भाँडाकुटी खेल्दाखेरि चाहिँ उयो रातोलाई चाहिँ खोर्सानी बनाउँथ्यौँ। हेर्नु न कति मजाको देख्छ यो फुलहरू, कति मजाको देख्छ हेर्नु त फुलहरू हो। वाउ, कति मजाको देख्छ फुलहरू। ए हेर्नु न कस्तो राम्रो फुलहरू देखेको, फुल के मजाको देखेको है। तर फुल चाहिँ जस्तो हुँदा पनि दामी देख्छ हौ है। हेर्नु न कति मजाको। पहिला हामी खोर्सानी बनाउँथ्यौँ नि भाँडाकुटी खेल्दा यसलाई चाहिँ, केटाकेटी हुँदा खोर्सानी। दादा हजुर, यहाँ हाम्रो महेश दादा, तपाईँहरू गोलीमा हेर्नु जाने भनेको न लेबुङ कि कहाँनिर?
खासमा जाने चाहिँ माने भन्ज्याङ भन्दै थियो, अब अहिले केटाहरूले के गर्छ?
ए माने भन्ज्याङ। ए यहाँ चाहिँ आदेश भाइ। अन्त बाटोहरू चाहिँ यस्तो बिग्रिसकेको छ हेर्नु न। अन्त साह्रो पर्छ बाटोहरूले बिग्रेकोले गर्दा।
खै अब बनिन्छ त भन्छ, कहिले हो हो हरेको कुरा। म चाहिँ मेरो एरिया पर्छ क्या आइसिडिएसको, अन्त त्यो कामले गर्दाखेरि चाहिँ उफ गरम भयो।
गरम पुरा छ आज है।
अनि यहाँबाट चाहिँ तेर्सो जानुपर्छ हो।
तपाईँहरूको गाउँ उयोलाई पनि बोलाएको छ होला बहिनी?
हजुर, बोलाएको छ, समाजकोलाई, ए, पुबुङभरिको समाजको होला अरे हो। हजुर, प्रेसिडेन्ट, सेक्रेटरी। हेलो भाइ, अन्त आज बिहानै तल मनाएछ त है, तिम्रो पेजमा देखेर मैले तिमीलाई फलो गरेको छु नि त हो, लाइक कमेन्ट गरिरहेछु।
धन्यवाद।
हाम्रो आदेश भाइ यहीँ परै गएको होला नि त है?
हजुर।
यहाँ चाहिँ हाम्रो हुन्छ। अन्त यो चाहिँ सागर ज्वाइँको। अनि यताबाट चाहिँ सिधै उकालो हिँड्छ, अनि यताबाट चाहिँ हामी त्यो जुन प्रोग्राम हुँदैछ त्यहाँ जाँदैछौँ। अन्त अब त्यहाँनिरको यो चाहिँ उपेन भाइ, दिपेन भाइको बाबाको नाममा यो स्मृति, यो चौतारा है, र मान्छेहरू यसो आएर बस्छ, मजाको छ हो। अन्तखेरि यहाँबाट चाहिँ यसरी जाने हो, चाहिँ पेनी रोड। उता माथिबाट झऱ्यो भने चाहिँ माथि चाहिँ फेरि रोड छ, तर जो पनि अब सर्टकटै हिँड्छ होइन, यताबाट नजदिक हो सर्टकटबाट चाहिँ। अन्त यसो जङ्गलहरू रमाइलो छ है, यस्तो छ, हामी जाँदैछौँ। अन्त अब अलिअलि छोटो मिठो अलिअलि गीतहरूमा चाहिँ म भोइस ओभरै गर्छु, किन भन्दाखेरि अब कमेन्ट है, ए उसमा कपिराइट लाग्यो भने यस्तो दुःख गरेर आएको नि त, कस्तो टाढो आएको हामी हो, निकै तलै हो नि त हाम्रो चाहिँ। अन्त त्यो कारणले गर्दाखेरि भेना जस्तो पो लाग्यो त हो, किशोर भेना त होइन नि है? किशोर भेना हो
होला।
त्यस्तै देखेँ त, किशोर भेना, भेना जस्तो लाग्यो हो कि होइन? उफ, गरम भयो कस्तो, गरमले रातो पिरो भइसक्यो। अन्त यहाँ चाहिँ यस्तो छ हो। अन्त यहाँनिर हो, हेर्नुहोस् ल। अब यहाँ चाहिँ अब गीत यहाँदेखि चाहिँ मैले भोइस ओभरै गर्नुपर्छ। टोइलेटहरू छ, कमिटी हल हो।
Hello, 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 hello.
यस्तो छ। बाहिर रहेछ बसाइ। जग्गा छैन होला? छ? ए। के छ हौ यहाँ चाहिँ? Hello, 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 hello. नमस्ते, नमस्ते। ए, भेना। नमस्ते। उयो। ए, यहाँ यस्तो रहेछ स्कुटीहरू हो। यो फर्स्ट प्राइज अरे, यो चाहिँ यो देखिरहेको छ। यहाँ थर्डमा यो छ। हाई। अन्त यो चाहिँ first prize, second prize, third prize यस्तो छ रहेछ है। तपाईँहरूलाई सबै देखाइदिएको। हुन्छ, होइन, अहिले गराउँछु ल। हजुर, हिजो कति बजीसम्म हालिदियो? कति बजीसम्म हालिदियो? हालिदियो कति बजी भर्यो? ए, आएन? ए, हुन्छ। हजुर। आउँछु। होइन, भोलि त आइतबार, सोमबार आउँछु। ल। हाई। ल, बाई बाई। हजुर, हेर्दै गर्दै मैले त्यहाँभित्रको पनि। यहाँ एकदम हाम्रो नानीहरू।
र मेरो गीत कतिचोटि बिग्रियो होला, यसमा क्षमा चाहन्छु सबैलाई। धन्यवाद। साह्रै मिठो गीत उहाँले प्रस्तुति दिनुभयो। बाबा आमाको कदर गर्नुपर्छ हामी छोराहरूले, यो गीतको सन्देश नै त्यही हो। तर आज अब त्यो यो भन्ने माहौल भएन है। धन्यवाद विकास साथीलाई। निम्ताएका हाम्रा नृत्य गर्ने नानीहरू अहिलेसम्म आइपुग्नु भएको छैन, तर पनि हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि र फेरि पनि हजुरहरूलाई मिठो गीत नै सुनाउँछौँ हामी ल, किनभने हामीले निम्तो गरेका नानीहरू आइपुग्नु भएको छैन। अब प्रोग्रामलाई रोक्नु पनि मिलेन, अब भाषण नै गरिरहनु पनि मिलेन आज है, भाषण गर्ने दिन पनि भएन। त्यसले गर्दाखेरि अर्को गीतको प्रस्तुति हजुरहरू समक्ष गर्न आउनुहुँदैछ हाम्रै गाउँका, सबै हजुरहरूले चिन्नुहुन्छ उहाँलाई, मृदुभाषी सर है। अलिकति उहाँ होला जस्तो लागेको छ मलाई, आशा छ। र अर्को गीतको प्रस्तुति लिएर आउनुहुँदैछ ग्राम सेवक समाजका सचिव, साथै छोटाबुबुङ छितिगाउँ प्राइमेरी स्कुलका सहशिक्षक श्रीमान केवल राई।
र हेर्नुहोस् न, कस्तो क्युट है हाम्रो यो नानी, कस्तो मजाले नाचेको हो। यो आइसिडिएसको नानी पनि हो नि त, यति मजाले नाचेर है, अब देशभक्ति गीतमा है यति मजाले गाएको थियो। देशभक्ति गीत म लाउने थिएँ, तर यसमा चाहिँ अब कपिराइट लाग्छ कि भनेर चाहिँ पिर लाग्यो नि त। अन्त छोटो अलिकति चाहिँ राखिदिन्छु। अनि यो चाहिँ अब सबै उयो गर्नु सकिनँ है, र एकदम मजाले नाचेको थियो। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ आइसिडिएसमा अब नामै थियो, अहिले चाहिँ अब उसको अलिकति एज अब है 6 नाघेपछि चाहिँ आइसिडिएसबाट उयो हुन्छ नि त। र पनि अब हाम्रो नानीहरू भन्दा खुसी लाग्छ क्या, अब गाउँको सानो सानो क्युट क्युट नानीहरू है, यति मजाले नाचेर प्रदर्शन गरेर सबलाई मनमोहक बनाएको नि है, यति मजा मजाले नाचेको। अन्त अब प्रोग्राम चाहिँ यति राम्रो गरेको थियो हाम्रो धजे डाँडा है, सुधार सङ्घ समाजले चाहिँ यति राम्रोसँगले अब प्रोग्रामहरू गरेको थियो। अन्त यसमा चाहिँ अब टिकटहरू पनि कटाएको थियो नि त, टाढो टाढोहरू गएर। अन्त त्यो टिकटहरू टाढो टाढोबाट गएर गरेको थियो र एकदमै राम्रो फेयरली कामहरू गर्यो होइन, एकदमै राम्रोसँगले उयो गर्यो। यस्तो अब नाचगानहरू गाउने बजाउने है, इन्जोय गर्ने त्यस्तोहरू पनि गराएर एकदम अब त्यहाँ गाउँकोहरूलाई यति रमाइलो गरायो। उहिले उहिले हामी टिभीमा हेर्थ्यौँ होइन, अहिले त अब गाउँतिर यस्तो हुन्छ र मजा लाग्छ। अब टिभीको हामी फेसबुकतिर पनि हेरिहाल्छ है, अहिले त धेरै उयोहरू छ नि त। अन्त एकदमै राम्रोसँगले नाच्दै नानीले एकदमै राम्रो यो गीत अब एउटा देशभक्ति गीत। अन्त मैले चाहिँ सबै मुग्ध भएर हेरिराख्नेलाई पनि यसो खिचिदिउँ न त भनेर चाहिँ यसो है मजाले अब नाचेको सबैजनाले एकदमै मजाले हेर्दै थियो। हेर्नु न, आराध्याले पनि हेरिरहेछ है, मेरो आइसिडिएसको नानी। अन्त यति राम्रो है, सबैजनाले इन्जोय लिइरहेको छ अब है। यो चाहिँ अब समाज सङ्घ सुधार सङ्घ समाज घर हो। यसलाई चाहिँ अलिकति अब सरकारले पनि अलिकति ठुलो बनाइदिनु सके चाहिँ, यहाँ चाहिँ समाज पनि बेसी छ नि त घरहरू कि, त्यो भएर ठुलो समाज हो। त्यसले गर्दा चाहिँ अब खासमा चाहिँ यो भवनलाई पनि अलिकति ठुलो बनाइदिने चाहिँ अब हाम्रो सरकारले चाहिँ अलिकति गरिदिए चाहिँ अझै राम्रो हुने थियो जस्तो लाग्यो मलाई है। यहाँ गएर मैले देख्दाखेरि यो चाहिँ धजे डाँडाको एउटा हल हो, सानोबडे छ है। र अब यसलाई नै अलिकति ठुलो बनाइदिनु
सके चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने नि। अब नानीको अब उयो भइरहेछ, अर्को नानीको होइन, अर्को नानीले पनि प्रदर्शन दिइरहेको छ। फेरि अर्को अब यहाँ अर्को नानीले पनि यति मजाले नाच्दै होइन, सबलाई उयो गरिरहेको छ। अब यति राम्रो राम्रो देशभक्ति गीतहरू, यति राम्रो राम्रो उयोहरू थियो नि, अब के गर्नु र है, मैले हाल्नु पनि यस्तो दुःख गरेर मैले गएर है भिडियो बनाएको हुन्छु। अन्त त्यसमा अब मैले यो गीतहरू हालिदिएँ भने त कपिराइट लाग्छ, कपिराइट लागेपछि ब्लक गरिदिन्छ मेरो युट्युब है। अन्त अब यस्तो हुन्छ नि त, अब रुखहरू रोपेपछि जब मल जल पानी सबै हालेर जब फल्दै गरेको बेलामा चाहिँ मैले त्यसलाई काटिदिएँ भने त बर्बाद हुन्छ नि त है। त्यसमा किरा लाग्दियो भने भनौँ न, यो म्युजिक चाहिँ किरा जस्तै, भाइरस जस्तै हो है। हामीलाई त अब यसमा त युट्युबले त कस्तो छिटो अब त्यो कपिराइटलाई उयो गरिदिइहाल्छ है। हाम्रो कुमारी हेम भ्लग सिस्टरको जस्तै भरे गयो दियो भने त बर्बाद छ है। धेरैको त्यस्तो भएको छ युट्युब चाहिँ क्या। यसमा चाहिँ म्युजिकहरू हाल्यो भने यसमा कतिवटा हामीले धेरै सतर्क प्रकारले काम गर्नुपर्ने हुन्छ है। मिडियामा उयो आएपछि र सबैजनाले एकदम मजाले है इन्जोय लिँदै हेरिरहेको छ। यति राम्रोसँगले नाचेको हाम्रो बहिनी नानी है। र यसरी अब समाजकोहरूले यति मजाले अर्गनाइज गरेर है सबलाई एकदमै राम्रोसँगले इन्जोय गराउनु भयो, त्यसको लागि सुधार सङ्घ समाजलाई धन्यवाद छ है। अन्त हाम्रो यहाँ फेरि केवल दादा सर हो, हाम्रो केवल दादा मेरो एरियाको चाहिँ प्राइमेरी स्कुलको टिचर हुनुहुन्छ है। मेरो चाहिँ अब साइनोले मेरो दादा हो, मित दादा है। र उहाँ पनि एकदम एक्टिभ हुनुहुन्छ क्या सर चाहिँ, सबलाई अब सेवा गर्ने होइन, भन्छ के अरे, के भन्छ नि, कर्म गर्ने हातै राम्रो भन्ने छ नि, त्यस्तै गर्नुहुन्छ। एकदम सबलाई हँसाउँदै है, रमाइलो गराउँदै गर्ने खालको हाम्रो सर हुनुहुन्छ होइन, छेत्री गाउँ प्राइमेरी स्कुलको सर। उहाँले चाहिँ यति राम्रोसँगले अब गीतहरूको उयो थियो है, गीतहरू गाएर यति मजाले गीतहरू गाउनु भएको। मैले त्यो गीत पनि हालौँ कि भनेको थिएँ कि फेरि यसमा पनि म्युजिक त हुन्छ नि त, उहाँले ट्र्याकमा गाउनु भएको है। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई म्युजिकको अलिकति डर लागेर चाहिँ मैले उहाँको पनि हाल्नु सकिनँ है। तर हाम्रो सरको विषयमा भन्नुपर्दा शब्द नै छैन, यति राम्रो हुनुहुन्छ है, सबलाई सेवा गर्ने, सबलाई सबै बोली नै राम्रो, उहाँ बेलो पनि हुनुहुन्छ है, एकदमै राम्रो क्या, गाउँ समाज सबलाई नै हेरेर उहाँले काम गर्ने है, एकदमै मेलमिलापको होइन, कसैलाई सानो ठुलो कसैलाई नछुटाउने, सबलाई एक नासले हेरेर उहाँले सब एक मुष्टमा माया गर्ने सबैलाई है। र सबैसँग नै एकदम मेलमिलाप, एकदम राम्रो। टिचर चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण छ, सबले थपडी मारिदिनु हुँदैछ है। र त्यो हँसाउँदै पनि आफू पनि नाच्दै यति रमाइलो गर्नुहुँदैछ नि, के भन्नु र है। अन्त मैले बिहा बुटुलतिर नाचेको त देख्नै भएको, अब यस्तो प्रोग्रामतिर गएकोहरू देख्नु भएको थिएन होला। लु अब चाहिँ हेर्नुहोस् है गाउँ गएको भन्दै हँसाउँदै गर्नुहुँदैछ होइन। यस्तै अब अन्त मैले छोटो क्लिप चाहिँ उहाँको पनि हालिदिने छु अहिले है। त्यस्तै भन्दै अब यहाँ सबैजना एकदम मग्न भएर सबले आफ्नो आफ्नो फोनमा पनि होइन, एउटा फेसबुकमा हाल्नुको लागि अब कति फेसबुकरहरूले पनि खिच्दैछ होइन। म चाहिँ युट्युबमा हाल्छु नि त, बेसी फेसबुकमा हाल्दिनँ हो, मलाई फेसबुकमा चाहिँ अलिअलि मात्रै हाल्छु है। यस्तै मजा रमाइलो दिनहरू बिताउँदै अब रमाइलो हुन्छ होइन, जिन्दगीको भरोसा हुँदैन होइन, आज छ कि।
बोलाएका सभापति सचिव कृपया हाम्रा डिबी पौडेलज्यूको घरमा गइदिनु।
छिप गुरुङ।
Shikshit Guru. Today I am going to recite a poem on We Are Indians. We are Indians. We are Indian, bold and free. We will guard our lovely country. We salute our flag with love and proud and sing Jana Gana Mana standing side by side. Thank you.
Cute है, एकदमै क्युट। इसाना अरे, पहिला हाम्रो आइसिडिएसमा थियो नि, ऊ पनि आइसिडिएसको नानी, आइसिडिएसको नानी हो। अहिले भर्खर 6 वर्ष चाहिँ उयो क्रस भएपछि चाहिँ उयो भएको नि त, र पनि हाम्रो आउँछ आइसिडिएसमा हो।
हामीले निमन्त्रणा गरेका हाम्रा अहिलेसम्म पनि उहाँहरू आइपुग्नु भएन। दुईटा तिनवटा कार्यक्रममा उहाँहरूले हामीलाई दिनुभएको थियो, तर उहाँहरू अहिलेसम्म आउनु भएन, किनभने अब विलम्ब भयो। अनि आज हामीले यहाँ हाम्रो समक्ष धेरै नै अतिथिहरू आउनुभएको छ, धेरै समाजबाट, र उहाँहरूलाई हामीले र उहाँहरूलाई हामीले स्वागत गर्छौँ। हजुरहरू आइदिनु भयो, धन्यवाद, त्यहीमा हामी खुसी छौँ। र हामीले निमन्त्रणा गरेका हाम्रा नानीहरू आइपुग्नु भएन र हामीले यति नै कार्यक्रम राखेका थियौँ, जसमा तिनवटा कार्यक्रम अब सायद उहाँहरू अहिलेसम्म केही खबर आएको छैन, हामी आउँदैछौँ आएनौँ भन्ने कुरा गर्नु आउनु भएको छैन। र अब यो साङ्गीतिक कार्यक्रम हामी अब विश्राम गर्न चाहन्छौँ। अब हाम्रो लट्रीको कार्यक्रम सुरु हुन्छ। प्रगति सङ्घका सभापति सञ्जित राईज्यू कृपया मञ्चमा आइदिनु होला। पारितोषिक वितरण गरिँदैछ। केवल राईज्यू, धन्यवाद। यति नै होला, हामीसँग नौजनाले प्रस्तुति दिनुभएको थियो। रब्बिया अधिकारी, लावण्य छेत्री, शिक्षित गुरुङ, दिपाली अधिकारी, साइसा थापा, स्वीकृति राया, इसाना भुजेल, केवल राई, विकास थापा, उहाँहरूले हामी समक्ष प्रस्तुति दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकार गरेर आएर हजुरहरूले मिठो प्रस्तुति दिनुभयो, तपाईँलाई धन्यवाद छ। र आउने निकट भविष्यमा पनि हामीले यस्तै यस्तै कार्यक्रमहरू गरेर हजुरहरूलाई मनोरञ्जन दिन सकौँ भन्ने हामी कामना गर्छौँ। र अब हामी यस रङ्गारङ्ग कार्यक्रम, साङ्गीतिक कार्यक्रम जो छ त्यसलाई हामी यहीँ विश्राम दिन चाहन्छौँ। र हामीले समय दिएको अनुसार यहाँनिर तिनवटा नृत्य, दुईवटा नृत्य, एउटा कविता चाहिँ हामीले गर्न सकेनौँ, किनभने उहाँहरू आइपुग्नु भएन। त्यसले गर्दाखेरि कृपया हजुरहरूले पनि यसलाई क्षमा गरिदिनु होला। र अब हामी लट्रीको सुरु गर्नेछौँ। र यस्तै प्रकारले
लट्रीको कार्यक्रम।
श्रीमान सुर्जन राईज्यू कृपया आइदिनु होला, युवा समाजका सभापति। सञ्जित राईज्यू, प्रगति सङ्घ समाजका सभापति पनि आइदिनुहोस्। र कृपया हजुरहरू एक एउटा चेयरमा बसिदिनु होला। हाम्रै समाजका सभापति श्रीमान अनिल गुरुङज्यूले विस्तृत जानकारी दिनुहुनेछ। यहाँ हामीले 3-6 जना मानिसहरूलाई किन राख्यौँ र उहाँहरूको कार्यक्रम के कसो छ त्यो बताउनको निम्ति र यो लट्री कार्यक्रम सञ्चालन गर्नको निम्ति अनिल गुरुङज्यूलाई म माइक्रोफोन सहित यहाँ आइदिनु हुन पनि नम्र निवेदन गर्दछु। धन्यवाद।
स्वतन्त्र दिवसको सबैलाई शुभकामना। र अब हाम्रो यस कार्यक्रमको मुख्य कार्य अब सुरु भइरहेछ, जो चाहिँ हामीले 3 महिना अघिदेखि नै धेरै परिश्रम गरेर यसलाई हामीले यहाँसम्म ल्याइ पुर्याएका छौँ र आज त्यसको छलफल हुन लागिरहेछ। र यसको अलिकति तपाईँहरूलाई जुन चाहिँ लटरी उडाइँदैछ, त्यसको नियम अलिकति म बताउन चाहन्छु। र सबैको यहाँ हामीले तपाईँहरूले जस जसले पनि टिकट काट्नुभएको छ, त्यसको ठुटा हामीले यसमा हालेका छौँ। र अर्को प्राइज जुन चाहिँ छ, प्राइज जुन चाहिँ छ यहाँ, यो हामीले नौवटा prize, first prize, second prize, third prize, साथै छवटा कन्सोलेसन प्राइज हामीले यहाँ नौवटा हाल्दैछौँ।
सुनको र रहेछ।
यतापट्टि
कसको भाग्य चम्किँदैछ?
र यतापट्टि गोल्डन कलरको गाग्रीमा यो बल हालिँदैछ। पहिला रेड बल हालिन्छ। रेड बल हामीले 12वटा राखेका छौँ र ग्रिन बल दुईटा राखेका छौँ। र सर्वप्रथम यो लटरी खेलमा उडाउँदाखेरि पहिला यहाँबाट तपाईँहरूको नम्बर निस्किन्छ, त्यो नम्बर हातमा राखिन्छ, त्यसमा नाम अनि नम्बर पढिँदैन। त्यस पछाडि यहाँबाट नानीले बल निकाल्छ। यदि रेड बल निस्क्यो भने उहाँको नाम पढिन्छ, तर उहाँले प्राइज पाउनु हुँदैन, यो प्राइज निस्किँदैन यहाँबाट।
यदि त्यहाँबाट ग्रिन बल निस्क्यो भने चाहिँ यहाँबाट एउटा प्राइज निकालिन्छ। कुन प्राइज हुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन र पहिला नाम पढिन्छ, त्यस पछाडि कुन प्राइज हो त्यसमा तपाईहरूले चाल पाउनुहुनेछ। र सर्वप्रथम हाम्रो यहाँ दिपाली। फेरि कसैको भाग्य छोडिन जान्छ। कतिवटा टिकट रहेको छ।
नानीले नदेख्ने प्रकारले हात हाल्नु लाउनुपर्छ अरे। त्यसमा चाहिँ सबले हल्लाउँदैछ।
भाग्य के कस्तो छ है, हजुरहरूले अब कृपया त्यो गर्नुहोला।
अलिक मजाले डाइसको गोटी जस्तो हल्लाइदिने।
होसियार गरेर छ, बिस्तारै बिस्तारै हल्लाउनुहोस्। ल, हजुरहरूको भाग्य परीक्षा निक्लिन आँट्यो है अब।
अब आजको भाग्य परीक्षाको पहिलो नम्बर दिपाली अधिकारीले एउटा नम्बर झिक्नु पर्यो। ल, ढकनी लगाऊ, ढकनी लगाऊ, त्यो एकछिन राखिदिने त्यत्तिकै, उहाँलाई दिने, उहाँलाई। ल, नानीले अब बल निकाल्दैछ, कुन चाहिँ कलरको निस्किन्छ त्यो थाहा छैन। रेड कलरको निस्केछ र उहाँले ओपन गरिदिनुहोस्। लङ भ्यू होला सायद, यो लङ भ्यू टी स्टेट होला। उहाँले यो प्राइज पाउनु भएन रेड बल निस्केकोले गर्दा।
हल्लाएर निकाल्नु, हल्लाएर, हल्लाएर।
अर्को कसैको भाग्य निस्किँदैछ।
सायद यो
अब फेरि बल निकालिदिने। उहाँलाई पनि रेडै पर्यो, फेरि पनि उहाँको नम्बर हामी पढ्नेछौँ। 1894। यो नाम अलिकति बुझिएन, टिकट नम्बर 1894 उहाँले पाउनु भएन।
बल कृपया एकछिन नहालिदिनु होला गाग्रीभित्र, बहिनीले होल्ड गर्नु बललाई।
र अर्को निस्किसकेको छ, फेरि नम्बर एकछिन नखोलिदिने, उहाँले बल निकालिसकेर मात्रै खोलिदिनु होला। निकाल, रेडै निस्क्यो फेरि पनि।
एकछिन बल हातमा राख।
फेरि पनि उहाँको नम्बर नाम चाहिँ पढिनेछ। 5382, सविता राई रहेछ उहाँको, उहाँले पाउनु भएन। र अर्को फेरि निकालिदिने।
यसरी निकाल्दाखेरि चाहिँ रेड बल आयो भने चाहिँ जसको नाम आयो उसले चाहिँ
भाग्य परीक्षा यस्तै हो नि, ढिलो हुन्छ भाग्य परीक्षा।
खिच्दिनँ है, किन भन्दाखेरि जसको
फेरि रेडै निस्क्यो र पनि उहाँको नाम पढिँदैछ।
त्यो कारणले रेड, अब ग्रिन पायो भने मात्रै।
नम्बर रहेछ 1027, भीमबहादुर छेत्री, गैरी गाउँ।
ल, पाएको चाहिँ गरिदिन्छु।
निस्किनु सक्छ। फेरि रेडै निस्किनु मात्रै भइरहेछ अहिले।
भइरहेछ है। माथिबाटै बसिरहँदो रहेछ।
भाग्य भनेको यस्तै हुन्छ, ढिलो आउँछ भाग्य।
नम्बर 1695, बल ग्रिन छ।
ग्रिन आयो, ले, ले, ले।
प्राइज निकालिदिनु होला नानी, पहिला नाम पढ्नुभन्दा अगाडि प्राइज निकालिदिनु होला। हल्लाएर।
भाग्यमानी होला है, पायो है, पायो। भाग्यमानीले ग्रिन।
प्राइज हातमा उहाँलाई दिनु होला, तपाईँले नाम पढिदिनु होला पहिला। नम्बर रहेछ 1519, सुजन पाण्डे, पशुपति नगर, नेपाल। उहाँको प्राइज रहेछ फर्स्ट कन्सोलेसन प्राइज 5000को जुन चाहिँ छ, उहाँले फर्स्ट प्राइज, फर्स्ट कन्सोलेसन प्राइज पाउनुभएको छ। उहाँ बोर्डमा कन्सोलेसन प्राइजमा चकले लेखिदिनु होला, उहाँ चक माथि छ। फर्स्ट कन्सोलेसन, त्यहाँ अलिकति भिड नगरिदिनु होला लेख्ने जग्गामा, त्यहाँ छोडिदिनुहोस् होला एकजनाले। चक माथि छ, चक माथि छ। First consolation prize, ticket number 1519।
नेपालकोले पायो, एकदम खुसी लाग्यो।
र हजुरहरूको समक्षबाट फर्स्ट कन्सोलेसन प्राइज गयो।
ठिकै छ, ठिकै छ।
र कृपया श्रीमान सुजन राईज्यू।
निम्ति एकपल्ट मजाले उल्टा पारेर पनि हल्लाइदिनु होला।
अब कसको भाग्य फेरि है?
लु, बल निकालिदिनु होला। रेड बल हुनुहुँदै रहेछ, उहाँले रेड बलले गर्दा प्राइज पाउनु भएन। फेरि अर्को निकालिदिनु होला। गाग्री हिलाके हुनसक्छ, यो ग्रिन बल निस्किन सक्छ। तपाईँहरूको भाग्य, फेरि रेडै निस्क्यो। गाउँ हाम्रै भेनाजु हुनुहुँदो रहेछ क्या हो। 3838 नम्बर। फेरि बल निस्केको छ, एकछिन नखोलिदिनु होला, पहिला प्राइज निकालिदिनु होला।
आयो।
कसको भाग्य चम्क्यो अब फेरि?
लु, अब नाम पढिदिनु होला, पहिला नाम पढौँ। ग्रिन बलको नम्बर छ 1542, माइरा बिके, थर्ड माइरा बिके।
3 माइल गरे।
थर्ड कन्सोलेसन प्राइज उहाँको नाममा 5000। थर्ड कन्सोलेसन प्राइज नम्बर छ 1542।
र यो दोस्रो पुरस्कार पनि हामीबाट गइसकेको छ। र कृपया यहाँ मञ्चमा आउनुभएका सभापति
माइला अरे हौ, माइला।
अर्को प्राइजको निम्ति नम्बर निस्किँदैछ र बल निकालिदिनु होला नानीले। रेड बल, फेरि पनि नाम नानीले। ग्रिन, ग्रिन। तपाईँले अलिकति हल्लाएर प्राइज, लु प्राइज तपाईँले ओपन गरिदिनुहोस् र नाम म यहाँ पढ्दैछु। नम्बर छ 2357, रोशन छेत्री, लाप्दा।
लाप्दाकोले पाएछ, ठिक छ, ठिक छ।
लाप्दाको रहेछ उहाँ, नम्बर रहेछ 2357, रोशन छेत्री लाप्दा। उहाँले कन्सर्ट छ।
5000 पायो अरे।
नम्बर निस्किँदैछ अब, छानी छानी नानीले भित्रबाट निकाल्नु हुँदैछ, कुन नम्बर आउँछ थाहा छैन। एकछिन राखिदिनु होला तपाईँले। बल रेड, अब खोलिदिनुहोस्। अब ग्रिन निस्केको छ है। अब एकछिन, एकछिन तपाईँले हल्लाइदिनु होला अलिकति प्राइजको निम्ति नानी। लु, तपाईँको हात हल्लाइदिनुहोस्। यो ग्रिन नम्बर 6166, दीप प्रधान। दीप प्रधान उहाँले काट्नु भएको थियो, हिजै मात्र काट्नु भएको हो यो फेरि।
दीप प्रधान आयो, दीप प्रधान।
हिजै मात्रै काट्नु भएको। दीप प्रधानले सेकेन्ड प्राइज पाउनु भएको छ है। आइफोन 16 उहाँले सेकेन्ड प्राइज। उहाँको एड्रेस दार्जिलिङ, सिलगढी, सरी, सिलगढी उहाँको एड्रेस र उहाँले सेकेन्ड प्राइज पाउनु भएको छ।
र अब
आइफोन 16 उहाँले सेकेन्ड प्राइज प्राप्त गर्नुभएको छ।
दोस्रो पुरस्कार उठिसकेको छ र कृपया केवल सदस्य श्रीमान
आशले नै काटेको छ। फेरि पनि टाढो गयो भने हाम्रै यो गाउँको नाम रहन्छ, यो जग्गामा यो भएकोले लटरी यो पाइयो भनेर।
टिकट पनि यहीँ रहेछ।
र
खुसी हुनुपर्छ।
र प्राइज खोलिदिनु होला, एकछिन दिनु होला। ल, प्राइज खोलिदिनु होला तपाईँले। र प्राइज पाएको नम्बर छ 3004, सूर्यदीप गुरुङ, सेलेङबुङ, सेलेङबुङ। उहाँ सूर्यदीप गुरुङ 3004, उहाँले पनि सेकेन्ड कन्सोलेसन प्राइज पाउनुभएको छ। 5000को प्राइज उहाँले पाउनुभएको छ। फेरि प्राइज निस्केको छ है।
लो ग्रिन बल आयो।
एकछिन, एकछिन नखोलिदिनु होला तपाईँले, पहिला अलिकति हल्लाइदिनु होला। उहाँले प्राइज कुन चाहिँ प्राइज, अहिले पनि नाम पनि खोलिदिनु होला, प्राइज पनि खोलिदिनु होला। प्राइज नम्बर रहेछ 2715, कलेज भेली, नाम चाहिँ छैन, एड्रेस चाहिँ कलेज भेली छ, 2715, फोन नम्बर पनि छैन। कलेज भेली कसैले बुङ लानुभएको छ भने यसो सम्पर्क गरिदिनु होला। उहाँले थर्ड प्राइज पाउनुभएको छ टिभी। अहिले भन्दै थिए 55 इन्चीको एमआई कम्पनीको टिभी थर्ड प्राइज उहाँले पार्नुभएको छ। नम्बर छ 2715, नम्बर छ 2715। खालि एड्रेस लेखिएको छ यहाँ कलेज भेली। तिनवटा छ। लु, अब अर्को प्राइजको निम्ति नानीले नम्बर निकाल्नु हुँदैछ। अल्छी गरी गरी निकाल्नु हुँदैछ, अलिक जाँगरिलो पारेर निकालिदिनु र पर्छ, बल निकालिदिनु। ग्रिन बल निस्क्यो है फेरि। लु, एकछिन, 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 नाम, एकछिन, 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 त्यतिकै, त्यतिकै राखिदिनु होला, एकछिन राखिदिनु होला पहिला। र यस प्राइजको नम्बर छ 2362। के राई छ? निली धुरा।
नाली धुरा।
लाली होइन, एन छ। यो के धुरा छ? उहाँको टिकट नम्बर छ 2362, फोर्थ कन्सोलेसन प्राइज। उहाँले कन्सोलेसन प्राइज 5000 पाउनुभएको छ, 2362।
र अब हाम्रो दुईटा मात्रै पुरस्कार रह्यो। अब कार्यक्रमको अन्तिम चरणको दुईटा पुरस्कार। र
अब फेरि
अब अर्को सायद त्यो फर्स्ट
बल निकालिदिनु होला नानीले, रेड बल। 3183, किशोर बस्नेत, पुसुङमेङ। रेड बल निस्केकोले गर्दा फेरि अब यो फेरि अर्को प्राइजको छ, प्राइज हल्लाइ। लु, अब दुइटै सँगै खोलिदिनु होला। यो प्राइजको नम्बर छ 2347, याङचेन तामाङ लाप्दा।
लाप्दाले पायो।
याङचेन तामाङ लाप्दा। फिफ्थ कन्सोलेसन प्राइज उहाँले 5000 पाउनुभएको छ। नम्बर छ 2347, 2347। ल, ननिकालिदिनु होला, नाम निस्किँदैछ। रेड। एकछिन नखोलिदिनु होला। फर्स्ट प्राइज निकालिदिनु होला, फर्स्ट प्राइजै छ। अब यो आजको एकदमै फर्स्ट प्राइजको हकदारको नम्बर निस्किसकेको छ। Lucky winner first prize 3641, दावा तामाङ, कालिम्पोङ। कालिम्पोङ हो यो एड्रेस, तर उहाँको फोन नम्बर छैन यहाँनिर। दावा तामाङ, कालिम्पोङको नाम होला, यो बुझिएन, कालिम्पोङ चाहिँ बुझिएको छ। सिन्जी कालिम्पोङ, सिन्जी कालिम्पोङ, 3641, 3641, सिन्जी कालिम्पोङ, फर्स्ट प्राइज उहाँले पाउनुभएको छ। यहाँ फोन नम्बर लेखिएको छैन। धेरै टाढो प्राइज, सिन्जी कालिम्पोङदेखि पनि धेरै उता, त्यहाँ प्राइज गएछ फर्स्ट प्राइज। सेकेन्ड प्राइज सिलगढी तरेछ। थर्ड प्राइज कलेज भेली र अरू कन्सोलेसन प्राइजहरू गएको छ। अलिक टाढो टाढै हामी।
र आजको लटरी कार्यक्रममा
सबैलाई हजुरहरूले हेरिहाल्नुभयो। एकदमै राम्रो भयो।
प्रथम पुरस्कार सिन्जी कालिम्पोङ, दोस्रो पुरस्कार सिलगढी, तेस्रो पुरस्कार
बाई बाई।
अनि
यो नि विनयको नि, यो विनय ल्याइदिएको छैन हौ। मैले मङ्गलबार बुझाउनु छ, लास्ट उसको मात्रै रहेको छ। त्यो भोट हालेको हालेको छ। हुन्छ, हुन्छ, म स्कुल सोमबार आउँछु।
र
बाई बाई। ल, बाई बाई।
सम्पूर्ण सदस्यहरूलाई कृपया
मजा आयो है।
अतिथिगणहरू कृपया बसिदिनुहोस्।
र यसो भन्दै है, मजा आयो होइन नि? थाक्नु चाहिँ थाक्यौ है। यहाँनिर चाहिँ झन्डा उठाएको है, यहाँनिर चाहिँ यस्तो भएको र यस्तो भन्दै यत्तिकै यत्तिकै गजाङ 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 गजाङ। हुन्छ, बाई बाई, बाई बाई। ठिकै छ त है? टाढोकोले बाहिरकोले पायो है। हजुर, राम्रो लाग्यो। हजुर, ए मामा, राम्रो भयो है, राधे राधे। टाढो टाढोकोले पाएर राम्रो भयो। Bye bye hero. आमासँग हिजो बात मारेँ म, उयो रजनीकोमा रहेछ नि त। हिजो बात मारेँ। ल गएँ ल, बाई बाई, बाई बाई। मेरो दादा आउनु पनि पाएको छुइनँ म, भेटिहालेँ हो, एकदम खुसी लाग्यो। ल बाई बाई। हुन्छ मामा, गएँ ल। यस्तो भन्दै है, अन्त हाम्रो सन्तु दामी ड्रेसमा, ए सन्तुसँग। फर्किँदैछु हो। के भन्दाखेरि त्यो जुन प्राइजहरू थियो, रेड बल निस्किँदा चाहिँ उनीहरूले नपाउने है, ग्रिन बल पाउँदा पाउने, कस्तो राम्रो, अब एकदम फेयरली गर्यो है। एकदमै राम्रो हाम्रो यहाँनिर धजे डाँडा समाजले है, एकदमै राम्रोसँगले के अरे लट्ठीहरू पनि उडायो है। एकदमै त्यो फेक अब एकदमै उयो भएन क्या। अब समाज समाजकोहरूलाई एक एकजनालाई बोलाउँदै उयो गरेको तपाईँहरूले पनि आँखाले देख्नुभयो है। यसरी गरेको छ भने चाहिँ कहाँ कहाँको टाढो टाढोको पनि टिकटहरू काट्नु मजा लाग्छ है। कति त हामीले टिकट काट्छौँ टाढो टाढोको है, तर यसरी चाहिँ हुँदैन नि त। अब हुनु चाहिँ अब भिडियो नगरेर हो कि के हो है, तर एकदमै राम्रो भयो। र कतिवटा चाहिँ मैले देखाउनु सकेँ, कतिवटा देखिनँ, किनभने अब एकदमै यो चाहिँ लामो हुन्छ भनेर चाहिँ मैले छोटो छोटो बनाएको नि त। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ छोटोभन्दा पनि साह्रै छोटो पनि हुनु सकेन है। र हेरिदिनु होला के कस्तो हुन्छ है आजको 15 अगस्तको। सबैलाई स्वतन्त्र दिवसको एकदमै हाम्रो उजय साथ हुन्छ। हाम्रो समाजको दुईजना जाँदैछ। अन्त म पनि अब केटीहरू मात्रै, केटाहरू मात्रै भयो भनेर म पनि केटी आइदिएको है। अब यसरी आएर गर्नुपर्छ नि त अब, किन भन्दा यो चाहिँ सबले अब चाल पाओस् होइन, यस्तो हुँदो रहेछ हाम्रो गाउँठाउँमा पनि भनेर चाहिँ अब गरेको होइन। 15 अगस्तको कस्तो दुःख गरेर यहाँको समाजकोहरूले है, अब एकदमै टाढो टाढो गएर पनि गरेको थियो। फर्स्ट प्राइज लग्यो कालिम्पोङले है, सेकेन्ड प्राइज लग्यो नेपाल है, थर्ड प्राइज लग्यो सिलगढी, ए सेकेन्ड होला सिलगढी, यस्तै के के भयो त्यो भिडियोमै छ है, यस्तै छ। अन्त कन्सोलेसन प्राइजहरू पनि बाहिरकोले नै धेरै जस्तो पायो है। एकदमै खुसी लाग्यो, बाहिरकोहरूले पाएको चाहिँ एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि हुनु त अब भाग्य परीक्षा हो बाहिर न भित्र होइन, र पनि अब एउटा त अब काटेको होइन, राम्रो भयो। र म यसरी जाँदै तपाईँहरूलाई कतिवटा कुरा भन्दै है यस्तो गरेँ। र आजको दिन पनि यस्तै प्रकारले मजाले नै बित्यो है, किनभने स्वतन्त्र भएको दिन है, आज भारत चाहिँ स्वतन्त्र भएको दिन र हामीलाई एकदमै खुसी लाग्छ यस्तो है। अब हाँसी खुसी रहेर एकदम ह्याप्पी रहेर हामीले आजको दिन पनि यसरी बितायो भन्दै नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु है। यति बेलासम्मको लागि तपाईँले अब यहाँ हाम्रो धजे डाँडा समाजले है यति राम्रोसँगले अर्गनाइज गरेको यो कार्यक्रमलाई राम्रोसँगले हेरिदिएर है इन्जोय लिइदिनु भयो। मिठो मिठो कमेन्टको पनि आशा राख्छु र तपाईँहरूको वाट्सएप ग्रुप केहीमा ग्रुपहरूतिर पनि यसो सेयर गरेर है सबले यो चाहिँ अब एकदमै मजाको लाग्यो नि त है, र सबले सेयर गरिदिनु होला भन्दै नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। Bye bye.